म मौन नै बसिरहेँ, केही बोलिनँ। उसले दिने प्रत्युत्तर अथवा प्रतिक्रियामा उसको व्यक्तित्व झल्किरहेको मैले देखेँ। हुन त म परिपक्व त्यति थिइनँ, न मैले उसलाई जज नै गरेको हो, तर आफ्नो जिन्दगीको साथी, आफ्नो शिरको मान, आफ्नो जीवनसाथी भइसकेपछि यस्तो यस्तो कुराहरूले चाहिँ साह्रै धेरै पिरोल्दो रहेछ। सायद सानैमा बाआमा बित्नुभयो, त्यसपछि म ठुलो बुवा ठुली आमाको परिबन्धमा परेँ। उहाँहरूले जसरी मलाई राख्नुभयो राखेँ, तर मलाई समय परिस्थितिले अलिकति मानसिक रूपमा परिपक्व चाहिँ बनाएकै रहेछ। उमेशलाई देखेर लागिरहन्थ्यो म ऊभन्दा सानी छु उमेरमा, तर पनि म कति परिपक्व छु अथवा म परिस्थितिहरूलाई यसरी सोच्दिनँ नि है। मैले सकेसम्म परिस्थिति मिलाउन खोज्थेँ होला। उसलाई तुलना गरिरहँदा आफ्नो बेकुफीप्रति, आफ्नो नादानीप्रति र आफ्नो हतारोप्रति पनि खेद भइ नै रह्यो मलाई। मैले पनि त जिन्दगीमा सबैभन्दा ठुलो गल्ती गरेँ भागेर आएर। के उमेशलाई दोष दिनु, के उसलाई जज गर्नु, फेरि मनलाई सन्त्याएँ। दिदीले हतार पतार बच्चाहरूलाई सिन्कीको झोल भात खुवाएर स्कुल पठाउनु भयो। त्यसपछि मलाई सुकेको कपालमा तेल लाउनको लागि थोरै तेल दिनुभयो। तेल पनि तोरीको तेल भेटिनँ मैले त्यहाँ, सेतो खालको तेल दिनुभएको थियो, मैले त्यही लगाएँ। सायद भटमासको तेल थियो कि तरकारी पकाउनको लागि लिएर आएको, थाहा छैन। कपाल कोरेँ मैले। यसरी कोर्छौ र तिमी, अलि राम्रोसँग कोर, मलाई राम्रोसँग कपाल कोर्न आउँदैन। दिदीले नै लटरपटर पारेर कपाल कोरिदिनु भयो। आफ्नो बिहेको साडी हो कि के हो मलाई थाहा छैन, तर रातो साडी ब्लाउज सबै दिदीले नै दिएकी थिइन् मलाई। आफ्ना गरगहना लगाउन दिइन्। अनि मैले सोधेँ, दिदी कति धेरै सुन जम्मा गर्नुभएछ है? उनले एकछिन लामो सास फेर्दै भनेकी थिइन्, कहाँ सुन जम्मा गर्नु, सबै ग्यारेन्टीवाला हुन्। यिनै ग्यारेन्टीवाला किन्न पनि कति दुःखले। बाआमाले टिको लाएर दिया पैसा लुकाउने हो कि के गर्ने हो, के गर्नु, छोरी मान्छेलाई रहर पनि लाग्दो रहेछ। अब रहर पुरा गर्नको लागि आफू काम गर्न गएको छैन, सानसाना बच्चा बच्ची छन्, बच्चा बच्चीलाई हुर्काउनु परिहाल्यो। जति नै जे भए पनि छोरी मान्छेलाई त के के कुराले अड्काउने अड्काउने। श्रीमानको भर पर्यो, उनले ल्याएर घर चल्ने, छोराछोरीको स्कुल फी तिर्न मिल्ने पैसा ल्याएर दिए त कति खुसी। कमाउनु त कमाउँछन् भन्छन्, तर खै घर परिवार श्रीमतीलाई दिने बेलामा किन पैसा कम हुने हो मलाई थाहा छैन। नक्कली जोड्या हो मैले ग्यारेन्टीवाला, त्यही पनि किनेको थिएँ रहर लाएर। के गर्नु, माइत जाने बेला सबै चाहिन्छ, दुनियाँलाई देखाउनलाई त होइन। उनी एकछिन रोकिन्। उनी मेरो आँखामा गाजल, ओठमा लाली, गालामा त्यही लिपस्टिकको लाली, उनले जे गरेर भए पनि मलाई बेहुली जस्तै बनाउँदै थिइन् र त्यही क्रममा हामी बिचमा कुरा भइरहेको थियो। नवराज कहाँ थियो मलाई थाहा छैन र उनले मलाई बिहानै भनेकी थिइन्, के खाएर जानु त, बिहा गरेर आएर खानु, खाली पेटमै जानु, यस्तै यस्तै कुराहरू। अनि मैले सोधेँ, किन रोकिनु भयो त दिदी बिचैमा? किन रोकिएँ भन्नु नि, बाआमाले कति सपना देखाएको थियो होलान्, एउटा कुनै कुराको कमी नगराएर पालेर राखे। दाजुभाइ बिचमा कहिले पनि भेदभाव गरेनन्। दाजुभाइ बोर्डिङ स्कुल पढ्थे, मलाई पनि बोर्डिङ स्कुलै हालिदिएका थिए। छोरी हो भनेर कहिले घरको काममा लदाएनन्। दाजुभाइ बराबरको स्वतन्त्रता दिएका थिए, पढाइदिएका थिए, लेखाइदिएका थिए। सक्षम हुनुपर्छ है छोरी, मेरो जस्तो जिन्दगी नबिताएस्, आमाले बार बार त्यही भनिरहनुहुन्थ्यो। मेरा बाआमा बिचको झगडा भएको, उनीहरू बिचमा मनमुटाव भएको त मैले कहिले देखिनँ। तर आमा पढे लेखेकै हुनुहुन्न थियो। पढे लेखेकी नभएका कारणले धेरै दुःख हुन्थ्यो। बा सधैँभरि घरमा बस्नु हुँदैन थियो, कामकाजले बाहिर जानुहुन्थ्यो। आमा कुखुरा बोका पाल्नुहुन्थ्यो अनि नपढेकै कारणले हिसाब थाहा पाउनु हुँदैन थियो। कति कति घाटा लाग्थ्यो, कति कति मान्छेहरूले ठगिदिन्थे हामीहरू नभएको बेला। त्यो बेला चाहिँ धेरैचोटि आमाले रुँदै भन्नुहुन्थ्यो, छोरी म जस्तै गोज्याङ्ग्री चाहिँ नभएछ है, पढ्नुपर्छ। त्यसैले बाआमाले सपना देखाएको थिए, छोरीले राम्रो गर्ले, पढ्ले, आफ्नो खुट्टामा उभिले। तर छोरीलाई त 16 वर्षे बैंसले उन्माद चढायो, कसैले माया प्रेमको सपना देखायो, म पनि भागेर आएँ तिमीले जसरी नै। तिमीलाई अहिले जे जे मनमा लागिरहेको होला नि, म बुझ्न सक्छु के, मलाई पनि त्यस्तै लागेको थियो। तर छोरी मान्छेको जिन्दगी हो, एकचोटि भागेर आएपछि सिद्धियो। चाहे त्यो देउता होस्, चाहे त्यो दानव होस्, चाहे त्यो गरिब होस्, चाहे त्यो महाधनी होस्, चाहे त्यो मानसिक रूपमा दरिद्र होस्, चाहे एकदम उदार मनको होस्, जस्तो नै भए पनि मेरो भाग्य यही रहेछ भनेर चित्त बुझाउनु पर्दो रहेछ। उनी रोकिन्। फेरि मैले सोधेँ, अनि दिदी कसरी मनलाई बुझाउनु भयो त? मलाई त साह्रै गाह्रो भइरहेको छ। लामो सास तान्दै उनले पनि भनेकी थिइन्, मर्ता क्या नै गर्ता, गल्ती गरिसकेपछि पुरानो उखान छ नि, हग्यो दैलो देख्यो। जब दैलै अगाडि आची गरिसकेँ भनेर थाहा पाइसकेपछि त्यसलाई पुछपाछ गरेर फाल्नुपर्छ, लिपलाप गर्नुपर्छ। यहाँ आची गर्यो भनेर नयाँ घर किन्नु त सकिँदैन नि त। त्यस्तै हो जिन्दगी, जे छ जस्तो छ त्यसैमा चित्त बुझाउनु पर्ने। मलाई त कस्तो लाग्छ थाहा छ, यो बच्चा बच्चीहरू अलि ठुला भएर स्कुल गएर घरमा आएर आफै खाजा बनाउन सक्ने भयो भने त म त केही न केही काम गर्छु, केही न केही काम गर्छु। पढाइ लेखाइमा पनि तिम्रो जेठाजुभन्दा मै तेज छु, हिसाब किताबमा पनि ऊभन्दा मै तेज छु। मलाई सबै कुरा आउँछ, तर पैसा कमाउन सकेको छैन, त्यति हो। तैपनि ऊभन्दा सक्षम, ऊभन्दा दिमागवाला, ऊभन्दा राम्री, ऊभन्दा राम्रो परिवारको श्रीमती पाएर पनि छोरा मान्छेहरूलाई चाहिँ महत्त्व नहुँदो रहेछ। मैले बुझिसकेँ। म चाहिँ हेर, छोराछोरी स्कुलबाट आउन जान सक्ने भए, अलिकति ठुला भयो भने काम गर्छु, चाहे त्यो काम जे नै सुकै होस्। म यति त गर्न सक्छु, मलाई अर्काको घर घर गएर भाँडा माझ्नु चाहिँ पर्दैन। परेछ भने पनि गरौँला, तर त्योभन्दा माथिको काम गर्न सक्छु जस्तो लाग्छ। तर तिम्रो जेठाजुलाई पनि थाहा छ यो कुरा, तर उसले कहिले महत्त्व गर्दैन। ड्राइभरसँग बिहा गरेपछि यस्तै हो। मन कस्तो खिन्न भयो, कस्तो नरमाइलो लाग्यो। म मात्रै गोज्याङ्ग्रो बेकुफ भनेको त मेरो उमेरमा त हरेक केटी मान्छेहरूले यस्तै गल्ती गर्दा रहेछन्। कति कति बेला दिदीले कति कुराहरू गरिरहँदा आँखाभरि आँसु हुन्थ्यो, पश्चातापको आँसु। म सजिलै बुझ्न सक्थेँ। मेरो जिन्दगीमा त झन् के के आउनेवाला थियो त्यो पनि मलाई थाहा छैन। तर दिदीले एउटै कुरा बार बार दोहोऱ्याइरहेकी थिइन्, म पढे लेखेकी छु, मसँग विवेक छ, मसँग बुद्धि छ। ल विवेक बुद्धि त मैले पोकोभित्रै बन्द गरेर राखेँ रे भने पनि क्षमता त छ। बाआमाले दुई चारवटा अक्षर चिनाइदिएकै छन्, त्यही चिनेको अक्षरको भरमा मलाई जिन्दगीमा अगाडि बढ्नलाई सहज हुनेवाला छ। उनले बार बार आफ्नो पढाइलाई बिचमा ल्याइरहेकी थिइन्। ती दिदीको कुराबाट पनि थाहा हुन्थ्यो कि पढाइ कति महत्त्वपूर्ण छ जिन्दगीमा। मैले त पढाइलाई यसरी कहिले पनि सोचेकी थिइनँ, मलाई त जाँगरै लाग्दैन थियो पढ्नलाई। कस्तो अचम्म है, जे चिज आफूसँग हुन्छ त्यतिन्जेलसम्म कुनै पनि कुराको महत्त्व नहुँदो रहेछ। जब चिजबिजहरू आफूभन्दा पर जान्छन्, छुट्छन् र ती कुराहरूको ठुलो महत्त्व समय बित्दै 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 जाँदा पत्ता लाग्दो रहेछ। मैले त पढाइको बारेमा पनि अब के सोचौँ, डाममा डोल बनाएर आइसकेका थिएँ झोला बोकेर। 12 कक्षाको परीक्षा दिन पनि म जान्छु कि जाँदिनँ होला, मनमा प्रश्न उठ्यो, साँच्चै 12 कक्षाको परीक्षा दिन म जान्छु कि जान्न होला? मेरो मनमा त्यही आइरहेको थियो, तर मैले बाहिर बोल्न सकिरहेकी थिइनँ। मलाई दिदीले रेडी नै गरिदिन्। परेलाको माथि बिन्दी टिकाले रातो सेतो रातो सेतो थोप्ला थोप्ला बनाइदिएकी थिइन्।
आफ्नो मखमलको ठुलो टीका बिचमा लगाइदिएकी थिइन्। आँखी भौमा पनि के के दलिदिएकी थिइन् अनि आँखामाथि पनि रङ्गी बिरङ्गी आई स्याडो भन्दै लगाइदिएकी थिइन्। मलाई त्यति विधि मेकअप गर्न आउँदैन थियो। सामान्य क्रिम लगाउँथे, Fair and Lovely. Fair and Lovely चाहिँ खुबै चलन चल्तीमा थियो। फेयर एन्ड लभलीले फेरि पछि फेयर एन्ड टिन भन्ने निकालेको थियो। मैले नि त्यही टिभीमा विज्ञापनै देखेर फेयर एन्ड टिन लगाउँथेँ। त्यही हो मैले लगाउने। त्यसबाहेक भ्यासलिन लगाउँथेँ ओठमा, त्यति। क्रिम, पाउडर, लाली, लिपस्टिक त्यस्तो केही नै थिएन मसँग। तर सेन्ट लगाउन चाहिँ मलाई खुबै मन पर्थ्यो। त्यसैले मैले थरी थरीका सेन्ट भन्ने किनेकी थिएँ। 3-4वटा सेन्ट त मैले झोलामा बोकेर ल्याएकी पनि थिएँ। निकालेर सेन्ट मैले आफूले आफूलाई छर्केँ अनि ती दिदीलाई पनि छर्काइदिएँ। उमेश कहाँ जानुभयो होला है, मैले सोधेँ। गयो होला नि उरन ठेउलिन कतै। उनले नचिनेको नजानेको ठाउँ होइन, सबै उनका लल्ला साथीहरू छन् यहाँ। लल्ला, त्यो लल्लाको अर्थ के हो मलाई थाहा थिएन। मैले सोधेँ, दिदी लल्ला भने के हो? उनले भनिन् लफङ्गो। मलाई कति नरमाइलो लाग्यो, साँच्चीकै नरमाइलो लाग्यो निलस दिदी। मेरो हुनेवाला श्रीमान जसले एकैछिन पछि मेरो सिउँदोमा सिन्दुर हाल्दै थियो, जो मान्छेसँग म 3 दिनदेखि सँगै थिएँ, जो मान्छेसँग मैले चाहेर नचाहेर बाध्यताले रहरले इच्छाले जसरी भए पनि जिन्दगी सँगै बिताउनै थियो, त्यो मान्छे दुनियाँको नजरमा पनि लफङ्गै थियो। धिक्कार लाग्यो आफ्नो रोजाइप्रति, धिक्कार लाग्यो आफ्नो हतारोप्रति, अनि साह्रै चित्त दुख्यो आफ्नो निर्णयप्रति। साँच्चीकै नरमाइलो लाग्यो। त्यहीँ थचक्क बसेर उहाँ उहाँ रोएँ म त। साह्रै रुन मन लागेछ। चिच्याइ चिच्याइ रोएँ। ती दिदी पनि मलाई हेरेर ट्वाँ परिन्। चित्त नदुखाऊ, यस्तै हो छोरी मान्छेको जिन्दगी। छोरी मान्छेले चाह्यो भने के हुँदैन, छोरी मान्छेले चाह्यो भने सबै हुन्छ, तिमी केही पिर नगर। दिदी म 12 कक्षाको परीक्षा दिन पाउँछु होला कि नै है? मैले त्यसरी नै प्रश्न गरेँ। खै कसरी जान्छौ? गाउँमा डामाडोल छ, तिम्रो परिवारले के गर्ने हुन्, कसो गर्ने हुन्, सल्लाह गर्नु दुईजना मिलेर, सकेसम्म परीक्षा किन छुट्याउनु र? दिदीले त सहजै भनिदिन्, तर म परीक्षा दिन जान पाउँछु कि नै मलाई तनाव भइरह्यो। कस्तो अचम्मको तनाव थियो मेरो जिन्दगीमा। खै उता परीक्षा दिन जान पाउँदिन कि भन्ने तनावले फेरि दिमागमा हानिरहेको थियो। यता बिहे गर्न जानु थियो। म तयार भएर बसिसकेँ, दिदी पनि तयार भएर बसिसकिन्। 9 बज्न लागिसक्यो, तर उमेशको अत्तोपत्तो थिएन। उनी घर बाहिर निक्लिन्, यताउता कता कता हल्ला गरिन्। उमेश उसको साथीहरूसँग कतै गइरहेको थियो भन्ने कुरा पत्ता लाग्यो। त्यो बेलामा फोन थिएन, त्यो बेलामा सम्पर्क त्यति सहजै गर्न सकिँदैन थियो। मलाई मनमा लागिरहेको कुरा यो कस्तो खालको व्यवहारिकता थियो म बुझ्नै सक्दिनँ। ऊ मसँगै हुनुपर्ने होइन र? म त नयाँ ठाउँमा थिएँ, नयाँ परिस्थितिमा थिएँ, नयाँ मान्छेसँग थिएँ। उसले ल्याएर छोडेको थियो। उसँग अहिले एकछिनमा बिहे गर्न जाने भनेर तयारी गर्दै थिएँ। कि मैले गलत चाह गरिरहेकी थिएँ र निलस दिदी? कि त्यो मान्छे मैसँग भइदियोस्, त्यो मान्छे सँगसँगै बस्दियोस्, जबसम्म परिस्थितिहरू सहज हुन्नन् उसले सहज बनाइदियोस्, आफ्नो जीवनसाथी भनेर रोजेको आफ्नो मान्छेले आफ्नै साथ दियोस्, त्यो चाहना राख्नु गलत हो र? खै गलत भएको भए म गलतै होला, तर मैले त्यो चाहना राखेँ। ऊ यहीँ बस्तेको भए भइहाल्थ्यो नि। एकछिनमा हामीलाई जानु नै थियो। ऊ कहाँ गयो होला है? उसलाई बिहेभन्दा महत्त्वपूर्ण चिज के रहेछ त जिन्दगीमा? अरू नै केही रहेछ। बिहेभन्दा महत्त्वपूर्ण अरू नै केही थियो होला र त ऊ यहाँबाट गयो होला। यति नकारात्मकता आइरहेको थियो मनमा। साँच्चै भन्ने हो भने कुनै पनि कुराले दिमागमा जब हान्छ नि, स्ट्राइक गर्छ नि, त्यसपछि धेरै कुराहरू नोटिस हुँदो रहेछन् त्यो मान्छेको। मैले पनि धेरै कुराहरू नोटिस गरिरहेकी थिएँ।
मैले जुन उदार मनको, जुन परिपक्व, जुन केयरिङ, जुन माया गर्ने मान्छे, अरूको भाव बुझ्ने मान्छे अनि मलाई साँच्चीकै माया गर्ने मान्छे भनेर सोचेकी थिएँ नि, त्यो सबै सबै मेरो भ्रम थियो जस्तो मलाई लागिरहेको थियो। म थ्याच्च बसेँ। दिदीले मलाई थर्काउँदै भनेकी थिइन्, तिमी नरौ है, तिमी रोयो भने मेकअप बिग्रिन्छ, यसै त बेहुलीको मेकअप यतिको मैले गरिदिएको छु, त्यही माथि नबिगार, फोटो राम्रो आउँदैन। मलाई फ्याट्ट भन्न आएछ, फोटो मात्रै खिचेर के गर्नु र दिदी? मलाई निराश भएको देखेर उनले भनिन्, हेर छोरी मान्छेको जात हो, चित्त बुझाउनु पर्छ। कि तिमी भागेर आउँदै नआउनु पर्थ्यो, अब आइसकेपछि यस्तै छन् यस्तै छन् यी उमेश बाबु, यसरी नै चित्त बुझाऊ। उनी मात्रै होइन, उनका सङ्गतिमा जो जति छन् सबै त्यस्तै नै छन्। तर उनी राम्रो सङ्गतमा पनि थिए है, बुढाथोकीको गाडीमा काम गरुन्जेलसम्म राम्रो सङ्गतमा थिए। उनी राम्रो बानी व्यवहार सबै उनको परिवर्तन भएको थियो। साहुले पनि उनको हातमा पैसा दिन्नथे, उनकी आमालाई नै पठाइदिन्थे। घर चल्न ओर्न सजिलो पनि थियो। खै आजकलका केटाहरू के भएका हुन्, कस्तो व्यवहार नबुझ्या हुन्। मैले कतिचोटि ठुलो आमासँग कुरा पनि त गरेको थिएँ, के भएको हो यो छोरा मान्छेहरूको जात। उनीहरूको घरमा त्यस्तै परिपाटी छ अरे, पैसा कमाउने जिम्मा जति छोरी मान्छेको, अनि छोरा मान्छे यसै लफङ्गिएर हिँड्ने। त्यही पनि उमेश बाबुको त बाउ कडा भएर हो, बाउ अलिकति कडा भएर मात्रै हो उनले अझ अलिकति काम गर्ने पर्ने बाध्यता भएको, नत्र त सधैँ आमैसँग हात थाप्ने हो। मलाई अचम्म लाग्यो, मैले त त्यस्तो देखेकी थिइनँ। सानैमा बाबुआमा गुमाएँ, तर पनि मलाई याद थियो बुवै काम गरेको, मम्मी घरमा बसेको। ठुलोबा ठुलो आमासँग बस्दा पनि ठुलोबाले धेरै खटिनुहुन्थ्यो। ठुलो आमा त यसो सहयोगी मात्रै हो, ठुला ठुला निर्णय त ठुलोबाले नै लिनुहुन्थ्यो। व्यापार व्यवसाय, घरमा पैसा कहाँबाट आउने, पैसा कता जाने, कति पैसा जम्मा गर्ने, कता जग्गा जोड्ने, कहाँ जमिन जोड्ने, यस्तो कुरा त ठुलो आमाले सहभागिता मात्रै जनाउने हो। जति जग्गा किने पनि, जतिवटा व्यवसाय जोडे पनि फेरि ठुलो आमाकै नाममा हुन्थ्यो। त्यसरी छोरी मान्छेले नै घर चलाएको, छोरी मान्छेले भरण पोषण गरेको घर त मैले सोचेको थिइनँ, न देखेको थिएँ। यो मेरो लागि नयाँ कुरा थियो। धेरै कुराहरू नयाँ नै भइरहेका थिए मेरो जिन्दगीमा, जुन पहिला कहिले पनि मैले महसुस गरेको पनि थिइनँ। भोग्ने त धेरै परको कुरा, मैले कल्पना त गर्न पाइरहेकी थिइनँ। कल्पना मेरो दिमागमा आइरहेको थिएन भने मेरो कल्पनाभन्दा बाहिरको जिन्दगी मैले बाँच्नु पर्ने थियो र मेरो कल्पनाभन्दा बाहिरको भोगाई मैले भोगिरहेकी थिएँ। उमेशको आमाले जागिर गर्नुहुन्छ हो? मैले सोधेँ। उनी मरिमरि हाँसिन्। किन उमेशको आमा भने, अब त तिमीले सासु आमा, त्यही माथि श्रीमानको नाम काट्नुहुन्न भन्छन्, गाली गर्लान् नि। अरूले गाली गर्नुभन्दा सच्याइहाल्नु है, उमेश नभन्नु, उहाँले भन्नु। अब त तिमी यो घरकी बुहारी भइ नै हाल्यौ क्यारे। अब आफ्नो घरमा सासूले के अरे कमाउँछिन्, के जागिर खान्छिन्, त्यो त थाहा भइहाल्छ नि। आज नभए भोलि, भोलि नभए पर्सि। कमाउने चाहिँ ठुलो आमाले नै हो त्यो घरमा। पहिला त दिदी हुनुहुन्थ्यो, दिदीले कमाउनुहुन्थ्यो। अब दिदीले पनि आफ्नो जिन्दगी सोच्नुभयो, आफ्नो भविष्य सोच्नुभयो होला। फेरि दिदीको भाग्य पनि बलियो भएर होला, खेलै खेलमा खेलै खेलमा राम्रो मान्छे परेछ। दिदी अलिकति बलियो भएर पनि भाइलाई चाहिँ सहयोग गर्ने नै हो। अस्ति पनि के त इन्डिया बोलाएको थियो नि, उनकै दिदीले बोलाएकी हुन् नि, भाइले राम्रो काम गरोस्, काम लगाइदिन्छु भनेर बोलाएकी रहेछिन्। अब उसलाई काम गर्न गाह्रो भयो अरे। यहाँ दुनियाँ नौ डाँडा डुलेर खान पड्केको, उता लफङ्गोगिरी गर्न पाइएन, अनि चटक्क छोडेर भागेर आएछन्। मलाई त कस्तो दिक्क लाग्यो, कस्तो राम्रो ठाउँमा काम लगाइदिएकी रहेछिन् नि रहन त। गरेनन् रे, खै यिनको पनि के हो नि हो, केटी उठाएर ल्याएछन् यत्रो कुल घरान कि यस्तो सोझी, राम्रो परिवारकी, बानी बेहोरा भने उनको त्यस्तो छ।